नमस्कार, क्राइम केस नेपालको च्यानलमा तपाईलाई स्वागत छ। म सुस्मिता थापा। हामीले यो च्यानलमा नेपालमा घटेको सत्य तथ्य आपराधिक घटनाको बारेमा चर्चा गर्छौं। ती घटनाहरू नेपालको सर्वोच्च अदालतबाट फैसला पनि भइसकेका छन् र आज हामीले 2070 सालमा नेपालको सर्वोच्च अदालतबाट फैसला भएको नेपाल सरकार विरुद्ध बमबहादुर बस्नेतको हत्या सम्बन्धी मुद्दामा चर्चा गर्नेछौँ। मिति 2062 साल फागुन 8 गते एका बिहानै बमबहादुर बस्नेतकी श्रीमती भद्रकुमारी बस्नेतले आफ्नी जेठी बुहारी शारदाले झुन्डिएर आत्महत्या गरिन् भनेर होहल्ला गर्छिन्। अनि गाउँ समाजका मान्छेहरू जम्मा हुन्छन्। प्रहरीलाई खबर गरेपछि प्रहरी पनि घटनास्थलमा आउँछन् अनि मृतक शारदाका माइती पक्षबाट पनि घटनास्थलमा आइपुग्छन्। घटनास्थलको कुरा गर्दाखेरि चाहिँ यो घटना झापा जिल्ला धरमपुर गाविस वडा नम्बर 5 मा रहेको बमबहादुर बस्नेतको घरमा घटेको घटना हो। बमबहादुर बस्नेतको दुई तल्ले घर हुन्छ र माथिल्लो तल्लामा परिवारका सदस्यहरू सुत्ने कोठा हुन्छन् अनि त्यही तल्लामा पूजा कोठा पनि हुन्छ र त्यही पूजा कोठामा झुन्डिएको अवस्थामा शारदाको लास हुन्छ। लासको अवस्था हेर्दाखेरि चाहिँ मृतकको दुवै खुट्टाले जमिन टेकेको अनि उनको घुँडाभन्दा तलतिर डोरीले बाँधेको जस्तो निलडाम अनि शरीरका विभिन्न अङ्गहरूमा पनि निलडाम चाहिँ लासमा देखिएको हुन्छ। यसरी झुन्डिएको अवस्थामा शारदाको लास देखेपछि शारदाका बुवा गङ्गाबहादुरले प्रहरीमा जाहेरी दरखास्त दिन्छन्। उनले जाहेरी दरखास्तमा के भन्छन् भन्दाखेरि 2056 सालमा मेरी छोरी शारदाको बिहे बमबहादुर बस्नेतका जेठा छोरा उदय कुमार बस्नेतसँग हामीले नै गराइदिएका थियौँ, तर विवाह पश्चातदेखि नै कम दाइजो ल्याएको भनेर उसका घर परिवारले मेरी छोरीलाई विभिन्न किसिमका मानसिक शारीरिक यातनाहरू दिँदै आएका थिए। ससुरा बमबहादुर बस्नेत, सासू भद्रकुमारी बस्नेत र श्रीमान उदयकुमार बस्नेतले अर्को विवाह गर्नको लागि अनुमति दिए भनेर पटक पटक कोठामा थुनेर यातना दिँदै गर्दै आएका छन् भनेर पनि मेरी छोरीले माइतीमा आएर दुखी पोखेकी थिए। र यही फागुन 3 गते ज्वाइँ उदयकुमार बस्नेतले गाउँकै अर्कै केटी जमुना चौहानलाई भगाएर विवाह गरेको हल्ला सुनेपछि हामी छोरीको घरमा पुगेका थियौँ र यही 7 गते समाज बसालेर यो सम्बन्धमा छलफल गरेका थियौँ। समाजको अगाडि छोरीले आफ्नो शरीरमा भएका कुटपिटका निशानहरू, निलडामहरू देखाएपछि पहिला सुरुमा उसको औषधि उपचार गराउने अनि त्यसपछि भिन्न बस्न चाहेमा अंश दिलाउने भनेर समाज बसेर छलफल पनि गरेको थियो। र त्यसकै भोलिपल्ट झुन्डिएको अवस्थामा मेरी छोरीको लास फेला परेको छ। मेरी छोरीले आत्महत्या गरेकी होइन, उसको हत्या भएको हो। उसकै घर परिवारका ससुरा बमबहादुर बस्नेत, सासू भद्रकुमारी बस्नेत, श्रीमान उदयकुमार बस्नेत, देवर रमेश बस्नेत र देउरानी तारा बस्नेतले मेरी छोरीको हत्या गरेको हुँदाखेरि उनीहरूलाई कानुन बमोजिम कारवाही गरिपाऊँ भनेर शारदाका बुवा गङ्गाबहादुर बस्नेतले प्रहरीमा जाहेरी दरखास्त दिन्छन्। अनि मृतक शारदाको शव परीक्षण पनि हुन्छ र पोस्टमार्टम रिपोर्टमा चाहिँ के आउँछ भन्दाखेरि शारदाको मृत्यु शरीरमा लागेको चोटपटक र धेरै रगत बगेको कारण मृत्यु भएको हो भन्ने कुरा पोस्टमार्टम रिपोर्टमा आउँछ। त्यसपछि प्रहरीले अनुसन्धानको क्रममा विभिन्न व्यक्तिहरूसँग सोधपुछ गर्छ र सोधपुछको क्रममै सुरुमा त प्रहरीले शारदासँगै सुतेकी छम्मी भन्ने 12 वर्षकी नाबालिका, जो चाहिँ उनीहरूको घरमा काम गर्न बसेकी हुन्छन्, उनी शारदासँगै सुत्ने गरेकी हुन्छन् र उनीसँग नै प्रहरीले सोधपुछ गर्छ। र त्यो बयानमा 12 वर्षीय नाबालिका छम्मीले के भन्छन् भने विवाह भएदेखि नै शारदामाथि घर परिवारहरूले विभिन्न किसिमका यातनाहरू दिँदै आएका थिए, कम दाइजो ल्याएको भनेर बारम्बार कुटपिट पनि भइरहन्थ्यो उनीमाथि। र जुन दिन समाज बसेर शारदाको औषधि उपचार गराउने, अंश दिलाउने भन्ने छलफल भएको थियो, त्यही राति सबैजना खाना खाइसकेपछि आफ्नो कोठामा सुत्न गए। म र शारदा दिदी पनि सुत्न थालेका थियौँ। राति 10 बजेतिर आँगनमा दुईटा मोटरसाइकलहरू आए। मोटरसाइकलमा आएका मान्छेहरू बमबहादुर र भद्रकुमारीको सुत्ने कोठामा गए। एकछिनसम्म सुनसान भयो अनि उदय कुमार हाम्रो कोठामा आएर ढोका खोल्न भने। दुई तीन पटक ढोका खोल भनेपछि शारदाले ढोका खोलिन् अनि बाहिर हिँड काम छ भनेर उदयले भन्दा नमानेपछि उदयले शारदालाई कुटपिट गर्न थाले।
अनि उदयसँगै आएकी जमुना चौहानले पनि यो तेरो लोग्ने होइन मेरो लोग्ने हो भन्दै शारदाको कपाल भुत्लाउन थालिन्। अनि अघि मोटरसाइकलमा आएका तीनजना अरू केटाहरूले पनि शारदामाथि कुटपिट गर्न थाले। साथसाथै ससुरा बमबहादुर बस्नेत, सासू भद्रकुमारी बस्नेत र देवर रमेश बस्नेतले पनि शारदाको मुख थुन्ने, कसैले हातखुट्टा बाँध्ने अनि उनलाई कुटपिट गर्ने, रौराले हिर्काउने कामहरू गरिरहेका थिए। अनि मलाई चाहिँ त ताराको कोठामा जा भनेर पठाए। म जाँदाखेरि तारा दिदीले यो सबै घटना आफ्नो कोठाबाट हेरिरहेकी थिइन्। त्यसको एकछिनमा लल्याकलुलुक अवस्थामा शारदालाई बाहिर ल्याएर पूजा कोठामा झुन्ड्याएका हुन् अनि उनको मुखमा लागेको रगत पनि पखालिदिए। त्यसपछि सबैजना एकै ठाउँमा जम्मा भएर मलाई र तारा दिदीलाई पनि कसैलाई नभन्नु भनेर भने। अनि अघि बाइकमा आएका मान्छेहरू गए। त्यसपछि अर्को दिन भोलिपल्ट बिहानै भद्रकुमारीले बुहारीले आत्महत्या गरिन् भनेर होहल्ला गरेकी हुन् भनेर 12 वर्षीय नाबालिका छम्मी, जो चाहिँ शारदासँगै सुत्ने गर्थिन्, उनले प्रहरीमा बयान दिन्छन्। त्यसपछि प्रहरीले तारा बस्नेत, जो चाहिँ मृतक शारदाकी देउरानी हुन्, उनीसँग सोधपुछ गर्छ। प्रहरीको बयानमा ताराले जे जे कुरा छम्मी, 12 वर्षीय नाबालिका छम्मीले प्रहरीलाई भनेकी थिइन् त्यही त्यही कुरा नै भन्छन् र आफूले यो सबै घटना भएको देखेको तर घटनामा कुनै पनि किसिमले संलग्न नरहेको भनेर प्रहरीलाई बताउँछिन्। अनि यो घटनामा मृतक शारदाका पति उदय कुमार बस्नेत, देवर रमेश बस्नेत अनि उदय कुमारकी कान्छी श्रीमती भनिएकी जमुना चौहान चाहिँ फरार हुन्छन्। त्यही भएर उनीहरूसँग चाहिँ प्रहरीले सोधपुछ गर्न पाउँदैन, उनीहरूको बयान चाहिँ लिन सकिँदैन उनीहरू फरार भएको कारणले। तर अब मृतकका ससुरा बमबहादुर बस्नेत र सासू भद्रकुमारी बस्नेत चाहिँ त्यही नै हुन्छन्। त्यही भएर प्रहरीले उनीहरूसँग पनि बयान लिन्छ र उनीहरूले चाहिँ प्रहरीको सामुन्नेको बयानमा आफूहरूले नै बुहारीको हत्या गरेर झुन्डाएको भनेर स्वीकार्छन्। त्यसपछि मुद्दालाई अदालतसम्म ल्याउनको लागि चाहिँ झापा जिल्ला अदालतमा अभियोग पत्र दायर गरिन्छ। अभियोग पत्रमा के हुन्छ भन्दाखेरि बमबहादुर बस्नेत, भद्रकुमारी बस्नेत, उदय कुमार बस्नेत, रमेश बस्नेत र जमुना चौहानलाई हत्याको लागि सर्वस्वसहित जन्मकैद गरी पाऊँ र तारा बस्नेत, जसले चाहिँ यो घटना सबै हेरेर पनि यो घटना रोक्ने प्रयास गरेकी हुँदैनन्, उनलाई चाहिँ एउटा मतियारको रूपमा सजाय गरी पाऊँ भनेर झापा जिल्ला अदालतमा अभियोग पत्र दायर हुन्छ। अनि अभियोग पत्र दायर भइसकेपछि अदालतमा पनि फेरि बयान हुन्छ र अब अदालतमा दिने बयानमा चाहिँ 12 वर्षीय छम्मी, जसले चाहिँ यो घटनाको प्रत्यक्षदर्शीको रूपमा प्रहरीमा बयान दिएकी थिइन्, उनले सोही कुरा अदालतमा पनि बताउँछिन्। तर अरूहरूको बयान चाहिँ अदालतमा आएर फेरिन्छ। उनीहरूले जे प्रहरीमा भनेका थिए त्यो कुराहरूलाई चाहिँ अदालतमा आएर चेन्ज गर्छन्। जो चाहिँ यस मुद्दामा प्रतिवादी मानिएका बमबहादुर बस्नेत र भद्रकुमारी बस्नेत छन्, उनीहरूले आफूहरूले बुहारीलाई मारेको कुरा स्वीकार गर्दैनन्। अदालतको सामुन्नेमा आएर प्रहरीले कुटपिट गरेर यातना दिएर जबरजस्ती आफूहरूलाई हत्या स्वीकार गर्न लगाएको हो, तर हामीहरूले हत्या गरेको होइन, बुहारीले आफै आत्महत्या गरेकी हुन् भनेर बमबहादुर बस्नेत र भद्रकुमारी बस्नेतले अदालतमा बयान दिन्छन्। र मृतकी देउरानी तारा बस्नेतले पनि प्रहरीमा दिएको बयानलाई चाहिँ परिवर्तन गरेर अदालतमा अर्कै बयान दिन्छन्। उनले आफूले कहिले पनि शारदामाथि कुटपिट भएको, यातना भएको अनि यो अपराध भएको नदेखेको कुरा अदालतमा बताउँछिन् र प्रहरीले चाहिँ पहिलेदेखि लेखिराखेको कागजमा आफूलाई जबरजस्ती सही छाप गराउन लगाएको हो, मैले चाहिँ शारदाको हत्या भएको देखेकी छैन, के कसरी उनको मृत्यु भयो मलाई यसबारे जानकारी छैन भनेर तारा बस्नेतले अदालतमा बयान दिन्छन्। अनि यी सबै साक्षीको बयान सुनिसकेपछि अनि उनीहरूले प्रहरीमा दिएको बयानलाई पनि आधार मान्दै र अन्य तथ्य प्रमाणहरूको आधारमा झापा जिल्ला अदालतले के फैसला गर्छ भने मृतकका पति उदय कुमार बस्नेत अनि जमुना चौहान र मृतकका देवर रमेश बस्नेत, जो चाहिँ अहिले फरार छन्, अहिलेसम्म फेला परेका छैनन्, त्यही भएर उनीहरूको हकमा चाहिँ उनीहरूलाई के सजाय दिने भनेर उनीहरू फेला परेपछि सजाय दिने भनेर भन्छ। र जो अहिले उपस्थित छन् मृतकका ससुरा बमबहादुर बस्नेत, सासू भद्रकुमारी बस्नेत र तारा बस्नेत, उनीहरूको हकमा चाहिँ झापा जिल्ला अदालतले फैसला सुनाउँछ। झापा जिल्ला अदालतले बमबहादुर बस्नेत र भद्रकुमारी बस्नेत शारदाको हत्या गर्ने मत सल्लाहमा पसेकाले उनीहरूलाई 1.5 वर्ष कैद सजाय गर्ने भनेर फैसला सुनाउँछ।
र मृतककी देउरानी तारा बस्नेत, जसले चाहिँ यो घटना भएको सबै देखिरहेकी थिइन् तर घटनामा कुनै पनि किसिमले संलग्न चाहिँ थिएनन्, उनलाई कुनै पनि सजाय नगर्ने भनेर झापा जिल्ला अदालतले फैसला सुनाउँछ। तर वादी पक्षलाई यो फैसला चित्त बुझ्दैन, किनभने बमबहादुर बस्नेत र भद्रकुमारी बस्नेतले त शारदालाई मार्ने सल्लाहमा पनि सहभागिता जनाएका थिए अनि उनलाई मार्ने क्रममा उनको मुख थुन्ने, हात खुट्टा बाँध्ने, उनलाई कुटपिट गर्ने काममा पनि संलग्न थिए प्रत्यक्ष रूपमा। त्यही भएर यसरी प्रत्यक्ष रूपमा बमबहादुर बस्नेत र भद्रकुमारी बस्नेत संलग्न हुँदा हुँदै पनि उनीहरूलाई चाहिँ 1.5 वर्षको मात्र सजाय निकै कम भयो। उनीहरूलाई हत्याको लागि अरूलाई जति सजाय हुन्छ हत्याको लागि सर्वस्वसहित जन्मकैदको व्यवस्था थियो त्यति बेलामा, अनि त्यही भएर उनीहरूलाई चाहिँ सर्वस्वसहित जन्मकैद दिने गरी सजाय गरिपाऊँ, यो जिल्ला अदालतले दिएको सजाय चाहिँ निकै कम भयो भनेर वादी पक्षले फेरि पुनरावेदन चाहिँ दायर गर्छन् इलामको पुनरावेदन अदालतमा। सँगसँगै तारा बस्नेत जो एउटा परिवारको जिम्मेवार सदस्य हुँदाहुँदै पनि आफ्नै अगाडि यत्रो अपराध भइरहँदा चुप लागेर हेरेर मात्रै बसेकी छन्, उनले घटनालाई रोक्ने प्रयास गरेकी छैनन्, कसैसँग हारगुहार माग्ने प्रयास गरेकी छैनन् भनिसकेपछि उनलाई पनि केही सजाय दिनुपर्ने भनेर वादीहरूको जिकिर हुन्छ र उनीहरूले यो कुरा पनि पुनरावेदन अदालतमा चाहिँ दायर गर्छन्। तर इलाम पुनरावेदन अदालतले पनि झापा जिल्ला अदालतकै फैसला ठिक छ भनेर यही फैसलालाई सदर गरिदिन्छ। त्यसपछि पुनरावेदन अदालतको फैसलामा पनि चित्त नबुझेपछि मुद्दा सर्वोच्च अदालतसम्म आइपुग्छ। अनि यो मुद्दामा सुरुमा त सर्वोच्चले यो घटना हत्या हो कि आत्महत्या हो भन्ने कुरामै विचार गर्छ। यो कुरामा निर्णय गर्दाखेरि लासको फोटोहरू हेर्दाखेरि खुट्टाले जमिन टेकेको अनि मृतकको शरीरभरि निलडाम, चोटपटक लागेको यो कुराहरूलाई हेर्दाखेरि र अन्य तथ्य प्रमाणको आधारमा यो घटना आत्महत्या नभएर हत्या हो भनेर सर्वोच्चले निर्णय दिन्छ। साथै सर्वोच्चको सामुन्ने प्रतिवादीको तर्फबाट आएको अर्को जिकिर के हुन्छ भने यो मुद्दामा निकै नै महत्त्वपूर्ण साक्षी मानिएकी, जुन चाहिँ प्रत्यक्षदर्शी I witness भनिएकी 13 वर्षीय नाबालिकाको बयानलाई चाहिँ प्रमाणको रूपमा लिन मिल्दैन, यसैलाई प्रमाणको रूपमा लिएर अदालतले चाहिँ निर्णय गर्न मिल्दैन भनेर प्रतिवादीहरूले चाहिँ भनेका हुन्छन्। तर हाम्रो नेपालको प्रमाण ऐन 2031 मा चाहिँ योग्य साक्षी हुनको लागि कुनै पनि उमेरको छेकबार राखेको छैन। यदि कसैले सोधेको प्रश्न बुझ्न सक्छ र त्यसको सही सही उत्तर दिन सक्छ भने जो कोही पनि योग्य साक्षी हुन सक्छ भनेर हाम्रो प्रमाण ऐन 2031 ले स्पष्ट रूपमा भनेको छ। त्यही भएर 12 वर्षीय नाबालिका छम्मीको बयानलाई चाहिँ हामीले प्रमाणमा ग्रहण गर्न हुन्छ, किनभने उनी योग्य साक्षी हुन् भनेर सर्वोच्च अदालतले अर्को निर्णय पनि दिएको छ यसमा। अनि यो मुद्दामा सबै तथ्य प्रमाण साक्षीहरूको बयानलाई आधार मानेर सर्वोच्च अदालतले चाहिँ बमबहादुर बस्नेत र भद्रकुमारी बस्नेत शारदाको हत्यामा प्रत्यक्ष रूपमा संलग्न भएको हुँदा जिल्ला अदालत र पुनरावेदन अदालतले जुन 1.5 वर्षको मात्रै सजाय दिएका छन् उनीहरूलाई, त्यो निकै कम भएको छ भनेर चाहिँ सर्वोच्चले निर्णय गर्छ। शारदाको हत्या गर्ने सल्लाहमा संलग्न रहेको, योजना बनाएको, उनलाई चाहिँ हत्या गर्ने क्रममा कुटपिट गरेको, मुख थुन्ने, बाँध्ने काम गरेर घटनामा प्रत्यक्ष रूपमा संलग्न भएको हुँदाखेरि बमबहादुर र भद्रकुमारीको दोषलाई हेर्ने हो भने चाहिँ उनीहरूलाई सर्वस्वसहित जन्मकैद नै दिनुपर्ने हुन्छ। तर त्यति बेलामा बमबहादुर बस्नेत 76 वर्षका हुन्छन् र भद्रकुमारी बस्नेत 68 वर्षकी भइसकेकी हुन्छन्। त्यही भएर उनीहरूको वृद्ध अवस्थालाई मध्यनजर गरेर सर्वोच्च अदालतले चाहिँ बमबहादुर बस्नेत र भद्रकुमारी बस्नेतलाई 10 वर्षको कैद सजाय दिन्छ। अनि अब मृतककी देउरानी तारा बस्नेत, जसले चाहिँ शारदाको हत्या भएको आफ्नै आँखा अगाडि देखेकी थिइन् तर हत्यामा चाहिँ कुनै पनि किसिमले संलग्न थिएनन्, उनलाई सजाय दिने कि नदिने भन्ने कुरामा चाहिँ सर्वोच्चले के फैसला गर्छ त भन्दाखेरि तारा बस्नेतले यो घटना घटाउनमा कुनै पनि भूमिका निर्वाह नगरेको हुँदाखेरि उनलाई कुनै पनि सजाय हुँदैन भनेर सर्वोच्च अदालतले फैसला गर्छ। अनि यो मुद्दामा प्रतिपादन भएको अर्को महत्त्वपूर्ण नजिर के छ भने फोटो, भिडियो, अडियो, सिडी आदि जस्ता डिजिटल सामग्री लिखत हुन्।
यदि अर्को पक्षबाट इन्कारी जनाइँदैन भने यी यस्ता डिजिटल सामग्रीलाई पनि लिखित प्रमाणको रूपमा अदालतले ग्रहण गर्न मिल्छ भनेर सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण नजिर पनि स्थापित गरेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै क्राइम केस नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। We'll meet you soon with another real crime case of Nepal. Stay safe.